हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर म आएको छु। आज चाहिँ मौसम यस्तो छ यहाँको है। म नि भर्खरै उठेको, सनराइज भइसकेछ है। 6:30 भयो अहिले चाहिँ नि बिहानको। यस्तो भएको छ मौसम, धमिलो धमिलो छ, घाम पुरा उसला हैन। आज चाहिँ साथीहरू हाम्रो चाहिँ नि पूजा छ। अनि यो चाहिँ पोथी हो, अन्डा नपारेको। अनि तल गाउँमा चाहिँ नि हाम्रो पूजा छ आज। अनि हामी चाहिँ त्यहीँ जान लागेको यो पोथी अनि अर्को एउटा भाले लिएर, भाले पोथी काट्न पर्छ अरे के त्यो पूजामा। अनि त्यहाँ जान लागेको। म तपाईँहरूलाई उहाँ पुगेपछि हाम्रो पूजा गरेको पनि देखाउँछु है।
सिक्ने तपाईँले नि, मैले त काम तपाईँहरू पछि मैले होला सिक्ने।
ल हामी चाहिँ अहिले गाउँ आइपुग्यो। केरबारी हो भन्छ यो ठाउँलाई। यहाँ चाहिँ हाम्रो पूजा यहीँ हो।
सानो बस्छ अब बाँस हेर्दैछ।
यता चाहिँ हाम्रो साइला मामा, अनि यो चाहिँ हाम्रो प्रसादहरू है मामा।
भाँडा भाँडा भेटेर आएछ हाम्रो ठुलो भएछ।
यो चाहिँ खाल्टे हो। यो खाल्टेबाट ठ्याक्कै यो माथि हो क्या, यसलाई भन्छ केरबारी नो भन्छ। यहाँभित्र चाहिँ हाम्रो कुखुराहरू छ, फाइट गरेछ भालेर पोथी। एउटा थान यहाँ रहेछ, एउटा, अनि यहाँ चाहिँ आगो बालेछ, एउटा थान यहाँ। आजको पुजारी बाजे हाम्रो बाजे
धागो गरेको छैन, उ त्यो पनि गर्ने हो।
यहाँबाट मैता आन्टीले हेरिराखेछ।
यहाँ त गोबारै छैन अब। भयो है, माथि गऱ्यो है,
ल
माथि गरेछ। हो त्यसो गरेर गोबारै छैन।
यहाँ चाहिँ सरसफाइ गरेर अहिले गोबरले लिपेर बाजेले यहाँ के के गर्दैछ।
ध्वज यहाँ न्याउलो गारौँ कि के गारौँ कसो यहाँ न्याउलो ध्वज होइन।
अनि के काम हुँदैछ यता अहिले?
म पूजाको सुरु हुँदैछ, बाजेले यहाँ सुरु गर्दैछ। अब हेर्दैछु, म पनि सिक्दैछु।
पछि पछि हामीले नि गर्नुपर्छ होइन।
लाइभ होइन, यो भ्लगमा आउँछ।
भ्लग हो के मामा?
भरे बेलुका आउँछ कि 8 बजेपछि? 8 बजेपछि खोल्नु है सबिना भ्लग।
6 बजे भन्नु नि, 6 बजे पछि।
ए 6 बजेपछि रे।
बाजे के गर्दै हो अहिले तपाईँले?
यस्तो बनाउनु पर्छ।
सिक तिमीहरूले भन्नु न। यो चाहिँ मोसे पूजा भन्छ। यो चाहिँ हाम्रो सिधाने, हामी पुइमेहरूको मात्रै हो बाजे। सिधाने पुइमेहरूको मोसे पूजा हो यो चाहिँ नि। ल अहिले के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। यता चाहिँ पूजा गर्ने ठाउँ, यो ठ्याक्क त्यो माथि धरम भकरी भन्ने हो, त्यहाँबाट यहाँ ठ्याक्क तल रहेछ। यता बाजेले के के गर्दैछ अहिले चाहिँ। यताबाट चाहिँ यसरी यता समाज घरतिर निस्किन मिल्छ क्या फेरि हाम्रो सिधाने तल्लो सिधाने समाज घर हो यो चाहिँ। यताबाट धरम भकरी जाने ठाउँ। यो चाहिँ मदर मामाको स्कुटर, त्यो चाहिँ कसको रहेछ कुन्नि। यो चाहिँ हाम्रो समाज घर है साथीहरू। यो चाहिँ ट्याप हात धुने ठाउँ। मामा मामा नि आउनुभयो। हजुर अँ बाजे हजुर सबन मु
हो नानु, हो सबन मु सबन।
ल यहाँ चाहिँ खाल्टेमा यस्तो वाल हाल्ने काम हुँदैछ त्यहाँ। यता चाहिँ काम गर्ने घर हो।
यो त भर्खरै हालेको यता मजामा। यो भर्खर बनाएको यहाँ साथीभाइ
यो अस्ति भर्खर बनाएको रे, यता टेक्यो भने यहाँ।
पर्सामा टोलीले बनाएको
यो यो चाहिँ खाल्टे बाजे बजे मामाको भने। यो चाहिँ हाम्रो समाजघरको भवन हो। त्यताबाट गेट छ उहाँ छेउबाट, म उता गइनँ। यस्तो छ। यो चाहिँ स्टोर हो। यही हो साथीहरू हाम्रो गाउँको समाजघर। यता चाहिँ आगोमा पकाउने ठाउँ हो। अहिले चाहिँ नि स्कुटर सिस्कुटर आइछ। यस्तो छ। यताबाट यस्तै जाने ठाउँ रहेछ कि, यो बाटो रहेछ है, मैले देखाउँछु। यता बाटो यस्तरी बाटो इन the house. यता चाहिँ काम हुँदैछ।
थाहा आइपुगेन, यो कसको आशीर्वाद हो?
सिनियर्स होइन, उयो त हाम्रो त उयो
खोइ शिव बाबुको त किन सही होला पूजा गर्ने।
थाल त कसैले ल्याएको छैन यो।
खोइ ल्याएन के अरे?
पनि हुन्छ।
के अरे कुखुरा लिन
अक्षताहरू के के।
जागो
थाल लिएर आऊँ।
जागो महिनाबाट महिला आएको है।
कति ल्याऊँ थाल? भते कति ल्याऊँ थाल?
यो दुईवटा ल्याउँदा
टिनको थाल छ, टिनको स्टिलको टिनको
जस्तो ल्याइनु हुन्छ।
के आछि त हाल्ने? अब थाल हाल्ने एउटा प्लास्टिकमा हाल्ने हुन्छ, एउटा प्लास्टिकमा सबै एउटा प्लास्टिकमा जम्मा गर। थाल चाहिन्न क्या, त्यो एउटा प्लास्टिकमा पोको पारे त भइहाल्यो नि त्यो आछि त। अब सबै प्लास्टिक प्लास्टिक।
ल अब चाहिँ अहिले धुपसुप बाल्ने, ध्वजा सजा झुन्डाउने। खासमा यहाँ चाहिँ चाहिने सेतो र रातो पहेँलो ध्वजा रहेछ। यो ग्रिन ब्लू कलरको हो यिनीहरू चाहिँ नि एक्स्ट्रा, तिनीहरू चाहिँ होइन। यो चाहिँ ध्वजा माग्दा दोकानेले दिइदिन्छ क्या फेरि त्यसै तिनीहरूले। ल अब एकछिनमा यहाँ कुखुरा मन्साउने अनि के अरे कुखुरा मन्साउने अनि र धुप हाल्ने काम हुन्छ। यता पण्डित बाजेलाई धुप बाल्न साह्रै गाह्रो भयो हाम्रो बाजेलाई।
ठाकुले हो नि।
ल बल्ल ठाकु मामा उहाँ भनाडिकबाट बल्ल आइपुग्नु भयो र यहाँ अङ्खरा ध्वजाहरू पनि आइपुग्यो।
हो कि होइन?
अङ्खरा घन्टी सबै आइपुग्यो।
अनि यति हो हाम्रो भाइहरू। अहिले तिम्रो बाजेको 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 सन्तान। यस्तो चिजहरू थाहा पनि हुनुपर्छ।
यता चाहिँ नि पुरै फेरि आफ्नो भाइ खलक चिनाउँदैछ होमबहादुर मामाले।
भाइ को छ, के रहेछ, हाम्रो घर कहाँ रहेछ। अब जग्गा पनि हेर्नुपर्छ। तिम्रो मौका पाएँ मैले घुमाइदिएँ पुरो जग्गाहरू। अब मौका तिमीहरूकै हुन्न, पोखरामा बसेर त्यहाँबाट फुर्सदै छैन भन्छ सबै। गाउँमा बसेको फुर्सद हुन्छ, पोखरा बसेको फुर्सद हुन्न। अब यही वैशाखमा हुन्छ नफल्दा
लगाइदियो।
अङ्खरा आइपुग्यो।
केमा झुन्डाइदिउँ?
ए अट्दैन।
एउटा खेको, एउटा मागो, एउटा मबा होबा भन्छ नि क्या, त्यो हराएको र त्यो जन्मिँदाखेरि नै मरेको जन्मेकोहरूको त्यो हामीले केही कार्य कसै गरेको थिएन नि, उनीहरूको नाम हो अरे क्या। त्यो एउटा अलग्गै हुन्छ।
हो त्यो थान चाहिँ
एउटा हाम्रो बाजेको, एउटा बजेको, एउटा चाहिँ हराएर विपत्ता भएको, केही सिनखोल केही नपाएको र जन्मिँदाखेरि नै कोही जन्मेको मरेको जन्मेको हुन्छ नि, त्यस्तालाई हामीले जलाउँदैन, गाडिदिन्छ हो, त्यस्ताहरूको लागि भनेर त्यहाँ गर्छ अरे। हाम्रो तिनवटा हुन्छ अरे खास गरी खेर, मा र।
मब पव भन्छ अरे हराएको क्या।
यो चाहिँ खेवा मावाहरू यता।
रातो र सेतो मात्रै हुन्छ अरे। त्यो पहेँलो त्यो कालो त्यो मणि मसान यता बौसी सही टेङ्गिन
यो चाहिँ नि हराएको अकालमा मरेकोहरूको रे यता। यता चाहिँ नि पितृहरूको। ल हाम्रो मामाले यहाँ ठुलो मामाले भर्खर भन्नुभयो, यहाँ पण्डित बाजेलाई थाहा छ कि थाहा छैन?
एउटा यहाँ हो, एउटा यहाँ हो।
अलिअलि हात र खुट्टा धोयो हुन्छ क्या।
पण्डित आउनु पण्डित आएर यहाँ
तिम्रो कहाँबाट ल्याएको यो कुखुरा? काउलीदेखि ल्याएको। यहाँ त कसो यहाँ तिर्रेको
भयो नि।
ल भाले एउटा दुईटा, त्यो चाहिँ हाम्रो सञ्जय गुरुङ र मेरो। यो चाहिँ हामी सबैको, हाम्रो भाइफलकहरू सबैजनाको गोसारे हो र त्यो पोथी।
डोकोभित्र हुन्छ होला नि।
होइन
पहिला मान्छे आउनु पर्छ बाहिर। ए कसो भयो मसी भयो यो मसी पार्टी चाउल ल्याउँदा पहिला मान्छे
पार्टीको धुप त पहिले हाल्नु पर्छ।
अब
खोइ पानी
पानी
नाम होइन यो हाम्रो गोसारे।
यो गोसारे। ल
जैन के अरे अब कति वर्ष भएछ लगेर छोडेर अब माफ पाऊ, अब आगोबाट हामी
अहिलेबाट
यो सालबाट
अहिले त गऱ्यो नि हो गऱ्यो। अब पठाइदिए।
यो हाम्रो
अब हागुमबाट हामीले मान्छौँ तर भोग दिँदैनौँ।
के
चारवटा छ यो ठाउँको, दुईवटा ठाउँकै छ।
ल त्यसले त झार्दै झारेन त।
ल अब
त्यति मात्रै गरेर हुन्न कि अझै फेरि पछि पनि पानी छर्काउनु खारेन भने
कति वर्ष भयो अब हामीले मान्छु भोग दिनु हुन्न, माग अलिक वर्ष सबै गर्छु।
भोट गरिदियो
कस्तो
ल
तपाईँहरू साह्रै बाटो भित्रभित्र हाल्यो भने खाएर स्याउँछ भनेर गर्छ गर्छ। ल
त्यो भित्र पनि हाल्नु, त्यो भित्रको पनि हाल्नु।
ए त्यसले त खाइदियो पोथीको माथिको।
भालेले।
ल हेर्नु है हेर्नु, ध्यान दिएर पुरै। ऊ पोथीले।
पानीको धुवाले
गोरे गोरे। ल अब म चाहिँ गएँ उहाँ माइजूलाई हेल्प गर्न। यहाँ चाहिँ अब कुखुरा काट्ने हुन्छ काम, कुखुरा सुखुरा काट्ने यताउता हुन्छ। ल यही हो हाम्रो थान, यो चाहिँ धरम भकारी। ओ मैतान्टी यो के हो र? यो के हो, गोबर ग्यासको हो? हो। ल यहाँ चाहिँ धरम भकारीमा चाहिँ मैतान्टीहरू छन् होइन मैतान्टी? यो चाहिँ मैतान्टीको घर। ए आलु त्यहाँभित्र कता हो त नि किचन?
आलु त खनेको
ए यता रहेछ, ए यता किचन रहेछ। ल च्याट्टा पारेर बसेछ नि मैतान्टीहरू त होइन। ल हिँड गरे हिँड। हो बच्चा, यो त मलाई चिन्छ के? खै कता जानु रहेछ हेर्नु न, अगाडि अगाडि हिँडेर। अब कुखुरा काट्न लाग्छ भथे। गोरे, मेरो गोरे त कहाँ गएछ भनेको त यतै पो रहेछ सिधानेतिरै। उ त्यो चाहिँ नरभत्तेहरूको घर। हामी यताबाट जान्छौँ। आइज। ल फेरि डिसिजन चेन्ज, हामी यताबाट जाने कुरा भयो।
यो चाहिँ के खोला भन्छ कुन चाहिँ सुकेछ अहिले त पुरै हाम्रो गाउँको खोला। यहाँ चाहिँ बर्खामा त यस्तो खोलै आउँछ नि, फेरि डेन्जर हो नि यहाँ त। त कतिखेर असला माछा आउँछ फेरि त्यति बेला त होइन। गोरे मैले गोरेले कता लाने हो मलाई। यताबाट माथि चाहिँ नि यता नरभतेरको घर, ऊ त्यो थोरै घर थियो चाहिँ सन्तोष बाजेहरूको, ए सन्तोष बाजेहरूको ताको बचेको घर। अनि यता बाटो चाहिँ हामी जाँदैछौँ हाम्रो घर। गोरेले चाहिँ मलाई बाटो देखाएको हो कि हो कुन्नी। गोरे चाहिँ यताखेरि पुरै बाबा यसको फेरि छ क्या छुट्टै। हाम्रो त गाउँबाट नि माछापुच्छ्रे यसरी देख्छ। यता चाहिँ नि यताबाट चाहिँ नि कता के टोल भन्छ कि नि यता जान्छ, यताबाट हाम्रो घर जान्छ। ए गोरे आइज, ओ त त्यता जाने हो, गएँ म बाई। आयो यताबाट नि आउन मिल्छ के अरे, म चाहिँ त्यताबाट आइदिएको के। यहाँ चाहिँ पुरै टँडेलो खेती। मिकोलाई भेट्यो गोरेले। गोरे के गरेको मिकोलाई बहिनीलाई? Don't do that. ए मिको मिको। यता चाहिँ हाम्रो घर जाने है साथीहरू, त्यो देखेको चाहिँ हाम्रो घरहरू हो। आइज यता आइज। हामी चाहिँ यता सानो हाजीको घरतिर जानु लागेको अहिले चाहिँ। यो चाहिँ दुईवटा बफेलो सानो हाजीहरूको होइन, त्यसले के गरेको हात बफेलो। ल हेर यसले फेरि के गरे यहाँ अरे। हामी चाहिँ अहिले सानो हाजीहरूको घर भद्र मामाको घर आइपुग्यो। ट्यान ट्यान। यो चाहिँ दुईवटा माउरी। हाम्रो चाहिँ अहिले पूजा गरेर नि गोरे, अहिले चाहिँ हामी चाहिँ पूजा गरेर नि यहाँ कुखुरा ऊ आयो, सुखुरा पोलेर आइसक्यो है।
चे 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 के गर्यो? चे चे ल
यो चाहिँ नि हाम्रो कुखुराको मासुहरू। अब यो चाहिँ पकाएर सबैले खाने हो, फेरि
माया त लाग्छ तर के गर्ने, भागिदिन्छ, फुर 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 भागिदिन्छ।
अरूले खानुहुन्न, फेरि बाहिरको मान्छेले। यो हाम्रै खलकले मात्रै खानुपर्छ, हाम्रै मात्रै होइन। के थाहा छैन तपाईँलाई?
फर्स्ट टाइम म गरेको 25 वर्षपछि भएको भन्छ यस्तो कुराहरू।
आइज यहाँ गोरे,
25 वर्षपछि अहिले खाएपछि थाहा हुन्छ।
यहाँ ल आइज मेरो गोरेले ल आउन डर लाग्यो। यस्तो मासु खान पाउने नि तिमी त। आइज ल यहाँ आइज आइज खा तैँले नि। यो चाहिँ च्याट्ट काटेर अब हामी सबैले झोल खाने। अनि कलेजो कस्तो निस्क्यो त नि?
सब राम्रो छ कि,
हो यता हेरेर भन्नु न।
एकदम राम्रो छ।
अँ
खेतीपाती हुन्न रे भर्तीले भनेको, खेतीपाती लागेको छैन, कसरी हुने भन्ने कुरो हो।
अँ अँ
मेरो छ फेरि
अँ हाम्रो पर्सनलवालाको होइन।
पर्सनल खेतीपाती हुन्न।
यो चाहिँ हामीले माथिबाट लिएको भाले हो। पोथी चाहिँ यहीँ काटिदिने, भाले चाहिँ नि उहाँ हामीले आधा पोखरा आधा पठाउने। ल हामी चाहिँ अब खानाहरू खाने सबैजना।
पुगे पुगेन थाल अझै ल्याउनु पर्छ क्या, नपुगे
मासु हो।
लैजान त्यो
ल ल
पछि दिनु पर्यो।
अब चाहिँ हामी सबैजना खाना खाँदैछौँ।
बाजे भयो, बाजे भयो, के को
यहाँ चाहिँ मामाहरू बज्यैहरू सबै खाना खाँदै।
खाने बाजेले खान्छ बाजेलाई
अब हामी नि खाने हो। हामी चाहिँ अहिले सानो हाजीहरूको घरमा हो। अनि सानो हाजीहरूको घरमा चाहिँ नि यहाँ होमस्टे पनि हो के, होमस्टे पनि हो। जसुता गुरुङ होमस्टे। अब हामी भात खाने हो। बजे कस्तो भएछ भात तरकारी? हो? ल ल ल
खायो।
ल, अब हामी खाना खायौँ है हाजी। ल हाजी र म चाहिँ यहाँ बस्ने अब। ल तपाईँ मोडा लैजानु। सञ्जय गुरुङले यता खाँदैछ।
के भनेको आफूले अर्ग्यानिक है लोकल के भनेको?
लोकल हो नि, लोकल कुखुराको मासुसँग हाम्रो गाउँको लोकल चामलको भात हो यो।
बजारको त केही छैन यहाँ त।
छैन, नुन मात्रै होला है बजारको।
नुन त भोटबाट ल्याएको।
नुन त किन्नै पर्यो, अब के गर्ने।
कसरी
तपाईँहरूलाई पनि यस्तै अर्ग्यानिक खाना खान मन लाग्यो हाम्रो गाउँको होमस्टेमा आउनु, हाम्रो सानो हाजीको होमस्टे,
नमस्ते, मैले पकाएको आज
जसुदा गुरुङ होमस्टे है हाजी। ल अब हामी नि भात खायौँ।
बाई।
ल हाई भन्नु न पहिला, अनि बल्ल बाई।
होमस्टेमा आएको।
आज हामी चाहिँ जसुदा गुरुङ होमस्टेमा आएको सिधाने गाउँको।
तपाईँहरू नि आउनु होला।
ल म त्यो भन्दैछु के, तपाईँहरूलाई नि यस्तै अर्ग्यानिक खाना खान मन छ भने हाम्रो गाउँमा आउनुहोला। सिधाने गाउँ, पोखरा महानगरपालिका वडा नम्बर 23, सिधाने गाउँको जसुदा होमस्टेमा। हामी चाहिँ अब हाम्रो खानपिन सबै सिद्धियो। अनि यहाँ यसो बुहारी भाइ दिन लागेको पुरै यहाँ डिसवास चल्दैछ कान्छीको र मेरो है कान्छी।
जम्मै थियो, जम्मै थियो भाँडा।
जम्मा यति रे, ऊ यता देखाउनु न, यहाँ कति धोइसक्यो हामीले, कस्तो जम्मा हो र।
ए यो त धोएको ल। भाँडा चाहिँ अलि राम्रोसँग धोएन कि हो? राम्रोसँग धुने
भाँडा मस्काउने चाहिँ भाउजूले
तलब काटिदिन्छु फेरि।
कति हो त तलब आजकल मेरो
तलब काटिला राम्रोसँग भाँडा भन्ने। ल
हुनु पर्यो नि अब यस्तो।
ए रमाइलो भइरहेछ। ल
मैला
ल
हामी चाहिँ अहिले खानासाना खायो, भाँडासाँडा धोयो। अब हामी चाहिँ घाम ताप्ने गफ गाफ। यता चाहिँ हाम्रो बाजेको दुईटा बाजेको गफ,
मलाई बहिनी
यता तोरी, त्यहाँ चाहिँ हाजीहरूको पुरै लप्सीको अचार, ए के अरे माडा। हजुर
100 रुपियाँ।
कता गोरे? पुरै सिरानी चाहिने फेरि सुत्दा। गोरे गोरे सिरानी चाहिने कि यसलाई।
अलिक फरक फरक
कस्तो भयो त नि आजको कार्यक्रम?
कार्यक्रम अब राम्रै भयो भन्नु पऱ्यो, रमाइलो भन्दा नि अब धेरै वर्षपछि गरेको अनौठो लागिरहेछ।
कति कस्तो भयो, कति वर्षपछि?
25 वर्षपछि गरेको रे ल बाजेले भनेको। मैले त देखेकै थिएन यस्तो, फर्स्ट टाइम हो।
हो
फर्स्ट एन्ड लास्ट भन्छ कि मान्छेहरूले,
ल बधाई, गुड बधाई। एक
फर्स्ट एन्ड लास्ट चाहिँ। अर्को साल काठमाडौँ हुँदैन, पूजापाठ मात्रै हुन्छ।
तपाईँ भात खाइराख्ने मान्छेले भात नखा भन्दा मान्छ?
मान्छु ढेँडो खान्छु नि त,
ढेँडो मात्रै खान सक्छ?
रोटी खान्छु नि त,
त्यस्तै हो।
त्यस्तै हो।
कति रुपियाँ केजीको?
भात खानेलाई भातै दिनुपर्छ, मासु खानेलाई मासु दिनुपर्छ।
हो र अनि यो 25 वर्षमा के हेरेर बसेको थियो नि।
त्यही त, अनि गल्ती भयो नि त, अब फेरि सुरु गर्ने हो नि त नि।
काठमाडौँ त राम्रो त होइन, तर जस
कथाले मागेपछि दिनुपर्छ के।
म त यहाँ फुटबल
यहाँबाट नि हिमाल देख्छ है साथीहरू, पञ्चशी भन्ने के अरे यहाँ सिधाने गाउँबाट। सिले हेरेको हेर न कति नराम्रो, हेर ल हेर ल हेर ल हेर मिको, यसलाई गर्मी नि नभए चाहिँ क्या हो, यस्तो घाममा बसेछ। यताबाट चाहिँ अब हाम्रो घरतिर जाने बाटो भइहाल्यो। यो चाहिँ गङ्गा हाजीहरूको घरतिर जाने बाटो। गङ्गा हाजीहरूको भैँसी। यता चाहिँ यो चाहिँ गङ्गा हाजीहरूको गोठको छेउको किचन। खास किचन त भित्र हो क्या फेरि। हजुर, यो चाहिँ गङ्गा हाजीहरूको घर, यो चाहिँ गङ्गा हाजी। ए बजे नि भित्र रहेछ। ट्यान ट्यान ल आयो हामी गङ्गा हाजीहरूको घर, बजेको घर, चाहिँ बजेहरूको घर हो।
विनोद मामाको घर,
विनोद मामाको घर। म त्यहाँबाट यहाँ थाकेको नि चाहिँ हाम्रो यो चाहिँ हाम्रो सिधानेको साग अर्ग्यानिक, हाम्रो सानो हाजीको बारीमा फलेको साग।
दिदी बहिनीहरू भनेको उसमा आउँछ दिदी बहिनीहरूलाई आज फेरि दाजु।
अँ
कति कलिलो भइरहेको छ कि अहिलेसम्म।
कति राम्रो भएको अहिलेसम्म छिपे छैन किन हो?
अँ त नि।
ल यहाँ अंश लाउँदैछ हाजीले, कतिजनालाई हो यहाँ अंश लाउँदैछ हाजीले, कतिजनालाई हो भनेको के। ए ल
सिधानेको साग,
सिधानेको अर्ग्यानिक साग।
हामी त बाउ पर्यो होला नि।
हामीले भाइ पर्यो त्यसो बाउलाई
हो र।
के अरे
हामीले कहीँ परेपछि
हाम्रो हाजीको बारीमा फलेको साग हो यो।
बाउलाई बाउ पर्ने रहेछ
छोरो मान्छेले कहीँ भन्थ्यो क्या, त्यसो बाँचेर
बाजेले लान्छ।
तल्लोको झोला छ।
बाजेले, ओ बाजे तपाईँ लाने कि नलाने? बाजे ए नसुन्ने बाजेले। ए बाजेको त भाइ।
छ नि त छैन मलाई, तरकारी खाँचो पनि छैन मलाई।
ल जा।
छैन
मलाई त्यो अवस्था छैन, मलाई तरकारी खाँचो पनि छैन, किन्नु पर्दैन।
ल जा, बरु चाहियो म ल्याइदिन्छु भन्न जस्तो गऱ्यो बाजेले।
पहिला 2 साल भयो गोलेरसम्म किन्छु, अरू किन्दैन।
गोलभेडा खान्छ।
पप्पी बिहोस भइसक्यो हाम्रो बाजेको गफ सुनेर।
मसला के खानु पर्यो? सुयो खोर्सानी हुन्छ, पड्काएपछि टेस्ट आउँछ। बेसार त हाल्छ नि, मेथी त हालेको छैन।
मेथी पड्काउँछ।
हेल्दी हुनुको यहाँ राज हाम्रो बाजेले भन्दैछ है साथीहरू।
प्याज पड्काउँछ,
मेरो मम्मीको बाबा हो।
मसला नहाल्ने हुन्छ।
मसला
नुन र बेसार, नुन र बेसार,
नुन मात्र हाल्ने नि हुन्छ।
नुन र सुयो खोर्सानी तेल पकाएपछि टेस्ट आउँछ।
है फैले कि
हजुर, होइन, पर्दैन पर्दैन, यसै हाल्यो हुन्छ।
झोलामा
ब्यागमा हालेपछि त यतिकै हाल्दैन।
रातो खोर्सानी सुकाएर सुकेको खोर्सानी क्या टक्टर गर्यौ ढाडो।
हाम्रो हाजीले सबै दाजुभाइलाई साग उपहार।
पुकारको झोला छैन रे।
त्यो हाल्यो
पुकार र मामाको
म मिठो गर्नेले धेरै हाल्ने रहेछ,
मागाहरूले त यो बोइल गरेर त खान्छ, अरू केही हाल्दैन।
तिम्रो
नुन हाल्छ अनि खोर्सानी हाल्छ के।
तिन थले त हुन्छ।
बोइल हुँदैन।
हामी यता माथि नरभोथेको घरतिर आएको। यो साग चाहिँ भोथेहरूको राम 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 कति राम्रो भएको।
कल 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 परेको। यो साग त पोखरामा लर 200 रुपियाँ मुठा गरे नै बिक्छ। बाबा कति राम्रो छ भाइ, यति राम्रो साग। ओइ त गोरे त्यता नजाए, तेरो दाइले फेरि अहिले मासुको चौटै निकाल्देला। लौचा ए भथेल त उहाँ बन्दा फेरि कत्रो कत्रो भयो बन्दा पनि। ऊ काउली त भ्याइन लाछ। यता फेरि भैँसी छ एउटा। ए लसुन हो, कति राम्रो भएछ जे पनि। ए यति राम्रो भएछ लसुन। ए त्यहाँ फेरि बन्दा कति राम्रो भएछ। अन्त साग हेर्नु न, my God. मेरो ब्याग, यसले मेरो ब्याग फोर्स पाएर यहाँ भथेहरूको पप्पीसँग यहाँ झगडा गरेको अरे के। ए राम राम, ए राम राम। चुप। त्यो नारायणसँग
नारायण, यसको यहाँ तेल भएछ यार। Maybe oil finished. Little, little. Maybe. See, is no fuel.
यसको चाहिँ बिचरा यहाँ Scooter डोराउँदै आएछ।
Ending. How much you put the fuel?
अनि त्यही भएर अनि यहाँ पुरै डिजेलले यहाँ हेरिदिन लागेको त तेलै सिद्धो रहेछ है क्या हो।
Almost 1 liter.
अब फेरि हाम्रो त फेरि तेलै छैन, हाम्रो नि एक लाइन छ, दुई लाइन नत्र दिन हुन्थ्यो। त्यो हो, त्यो नारायण भाइसँग मागेर दिन पर्यो भनेको, आम्दै आम्दैन त।
Put the 3 liter, but तर।
यो स्कुटरलाई केही गर्न सकिएन।
यहाँ त स्कुटर स्टार्टै भएन यार, तेल सेल नि सक्यो भयो। यहाँ एकजना साथीको क्या
यहाँ चाहिँ डाक्टरलाई फोन गर्दै स्कुटरको।
माथि सिधानेमा। अँ।
बल्ल घर आइपुग्यौँ है साथीहरू हामी त। ल ल आजको भ्लग चाहिँ यति नै साथीहरू। के कस्तो भयो, राम्रो नराम्रो जस्तो भयो नि हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै मेरो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Okay, bye bye, see you next vlog.